साथीहरू, मैले रोक्सी चाहिँ भोलि के भन्छ उसो नि त, भोलि होली हो नि त, घरमा अरू कोही आफन्तहरू आउँछन्, हजुरबाहरू हजुरबा हजुरआमाहरू कोही आफन्तहरू आयो भने रक्सीहरू दिनुहुन्छ कि मम्मीले, त्यस्तो होइन, मतलब कोदाको रक्सी चाहिँ बनाइराख्नुहुन्छ, कोही पाहुनाहरू आए पनि ओरिजिनल रक्सी खुवाउनुपर्छ भनेर यहीँ यहाँनिर बसाल्दैछु। चाहिँ यहाँनिर चाहिँ सफा गर्दैछु, धोएर चाहिँ राखेको, तर यसलाई सफा चाहिँ गर्नुपर्छ नि, यस्तो फोहोर मोटो सफा धोउँदैन, त्यही भएर मम्मीले बसाल्दै त जा, भोलि होली हो, भोलि कोही मान्छेहरू आउँछन्, दिन हुन्छ, खोज्छन् भन्ने, त्यही भएर मैले रक्सी बसालिदिएको छु। फर्स्टमा रक्सी पार्नको लागि चाहिँ थोरै काँचो गोबर चाहिँ हुनुपर्छ, नत्र भने रक्सीको त्यो हुन्छ नि बाटाहरू हटाउनको लागि। धेरै भएको खरानी यहाँ यस्तो ननिकालेसम्म आगो बल्दैन के, धेरै भयो भने। रक्सी खाने रक्सी पार्ने बाटो चाहिँ यही हो। यसलाई के भन्छ, यसलाई बाटा भन्छ, यसलाई बाटा, अनि यसलाई के भन्छ के गैटो कि के भन्छ यसलाई। यहाँ तल चाहिँ तलपट्टि चाहिँ कोदाहरूको पासहरू राख्ने भाँडो यो चाहिँ। यसलाई चाहिँ सफा गर्नुपर्छ एकपल्ट। यहाँ चाहिँ रक्सी बनाउने हो यहाँ चाहिँ, त्यही भएर कोही खाने हुनुहुन्छ भने आउनु होला रक्सी खानु भन्ने यस्तो। यसलाई चाहिँ यो चाहिँ भैँसीको गोबर हो, काँचो दिशा हो। यसलाई चाहिँ मैले टाल्नुपर्ने हुन्छ, यसलाई नटाल्ने हो भने यो फेरि उडेर जान्छ अरे कि यो रक्सी भनेको मिठो हुन्न अरे। हामीले चाहिँ थोरै पानी, एक लोटा जति पानी चाहिँ, एक माना जति पानी, एक बोतल जति पानी चाहिँ त्यत्तिकै सादा नै राख्नुपर्छ। यत्तिकै राख्यो भने चाहिँ रोक्सी पर्दैन अरे क्या। त्यही भएर चाहिँ पहिले थोरै पानी चाहिँ राख्नै पर्छ। यसमा चाहिँ यो यसको पसिनाहरू यो तल आएको भन्छ नि, त्यसको पसिना फेरि माथिबाट पानी राख्छौँ। यो तातो पानी भयो भने यहाँ तातेपछि यो यहाँ पसिना रहन्छ, त्यो पसिनाबाट चाहिँ रोक्सी यो तलको भाँडामा खस्छ। यो हो मथुरो, यो हो मथुरो। अनि कति फोहोरो भन्नु ल, तर यो फोहोरो होइन, यो सफा नै हो। युज गर्दै धुँदै सुकाउँदै गर्छौँ हामीले, त्यही भएर यो कालो भएको। यो त्यस्तो सफा होइन कि कालो कालो भएको नि, धोएर फोहोरो होइन क्या, यो धोएर सुकाएर राखेको। अनि त्यही भएर त्यसलाई मथुरो भन्छ। अब यहाँ चाहिँ पानी राख्नुपर्ने हुन्छ। यस्तो पानी राखिहाल्छु भर्खरै। यसरी बसालिन्छ रोक्सी। मेरो यति फलेछन्, अरू छैनन्।
झालेको भइलाग्नु भएन।
सिप्चनाको
त्यत्रो यत्रो उको झाल्थ्यो कति फलुस् नि, त्यत्रो बिउ पठाइदियो टिपेर पनि त भएन। रहर गर्नु मात्रै राम्रो गर्नु, पहिला पहिला त खुब हुन्थ्यो हामी।
यता नि होलीलाई त कस्तो चिच्याउँछ अरे।
पाउने मात्रै हो क्या।
कान खाइदियो तिमी, कान खाइदिने होला। कसरी कलाउँछु कलाउँछु तिमी त। हाम्रो घरमा, हाम्रो गोठमा नयाँ सदस्य थपेको हिजोदेखिबाट। लजाऊ लजाऊ।
आऊ के खोज्ला दुध सबै खोज्छ बर नभेटिए भए भेटियोस्। पापी हो।
ल के गरेको?
फेरि अर्कै छ।
अल्छी लागेको क्या यो यसलाई लड्न। ए यता कस्तो लड्न खोजिन्छ, कति अल्छी लाग्यो यसलाई आज। हाई गर्दै लड्दै गरेको छ त बाख्रासँग।